ठाउँ बनायो भने त सबैलाई पाइहाल्छ नि।
प्रतिगमनको विरोधमा यो र्याली निकालेको छ र त्यो जुन प्रकारले राष्ट्रपतिजीको, प्रधानमन्त्रीजीको असंवैधानिक कदम छ, त्यसको विरोधमा जसपाले देशभरि प्रदर्शन गरेको छ। आज मात्र होइन, यसको चाहिँ दिनौँ चाहिँ कार्यक्रम रहन्छ र जबसम्म प्रतिगमनको जुन यो हाम्रो प्रतिनिधि सभा जुन प्रकारले विघटन गरिएको छ, पुनर्स्थापना हुँदैन, तबसम्म जसपाले सङ्घर्ष जारी राख्छ।
यो राष्ट्र प्रधानमन्त्रीको कदमले देशमा यस्तो अवस्था आएको छ। अहिले आर्थिक अवस्थादेखि तपाईँको यो के के असर परेको छ?
होइन, यसले चाहिँ सबभन्दा पहिला नागरिकमाथि ठुलो असर परेको छ, ठुलो खतरा परेको छ। अहिले नागरिकलाई बचाउने दिन आएको छ, किनकि अहिले कोभिडको समय छ र कोभिडको समयमा सारा देशले आफ्नो नागरिकलाई बचाउनको निमित्त भ्याक्सिन किनिरहेको छ, नागरिकलाई खोप दिनको लागि व्यवस्था गरिरहेको छ। तर हाम्रा चाहिँ केपी ओली प्रधानमन्त्रीजीले आफ्नै संसद जनताले बनाएको सर्वसत्ता व्यवस्था संसदलाई विघटन गरेर आफ्नो कुर्सीको बचाउनको निमित्त लाग्नु भएको छ, नागरिकलाई होइन आफ्नो कुर्सीको लागि नै लाग्नु भएको छ। त्यसै कारण सम्पूर्ण नागरिक यिनको नेपाली जनता यसको विरोध गरिरहेको छ र जबसम्म यो प्रतिगमनको चाहिँ सच्याउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
को कमिटी मिटिङ काङ्ग्रेसको बैठकमा भएको छ, त्यसमा के कस्ता निर्णय भएको छ?
होइन, यो काङ्ग्रेसले के भनेको छ भने हाम्रो केन्द्रीय कार्य समितिको निर्णय हुन्छ, त्यस कारण हामी सहकार्य गर्ने कि के गर्ने त्यो चाहिँ पछिको कुरा हो। अब यो काङ्ग्रेसले तय गर्छ कि हामीसित सहकार्य गरेर हिँड्छ कि एक्लै हिँड्छ, त्यो काङ्ग्रेसको कुरा हो। तर हामी सहकार्य गरेर तयार छौँ। जसमा सहकार्य गरेर प्रतिगमनको विरोधमा, तानाशाही केपी ओलीको विरोधमा सडक सङ्घर्ष गर्न तयार छ। कोही आउँदैन भने जसपाले हिजो एक्लै आन्दोलन गरेको छ, भोलि पनि एक्लै आन्दोलन गर्न तयार छ।
हजुर, आन्दोलनमा जानुहुन्छ जानुहुन्न?
हामी गइसकेको छौँ, जाने कुरै छैन। हामी त आन्दोलनमा गइसकेको छौँ।
निर्वाचनमा जानुहुन्छ जानुहुन्न?
निर्वाचनमा जानको अहिले कुरै छैन, किनकि जब सङ्घीयतामाथि प्रहार भएको छ, गणतन्त्रमाथि प्रहार भएको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, अहिले लोकतन्त्र र गणतन्त्र र सङ्घीयताको रक्षा गर्ने बेला आएको छ। अहिले चुनावको बेला भएको छैन। जनताले 5 वर्षको लागि मान्यता दिएको छ, तर 3 वर्षमै यो व्यवस्थापिका संसद सर्वसत्ता संसदलाई विघटन गरेर केपी ओलीले जुन जुन प्रकारको तानाशाही प्रवृत्ति निप्टाउनु भएको छ, तानाशाहीको विरुद्धमा जसपाले सडक सङ्घर्षले गरिरहेको छ।
सर्वोच्च अदालतको फैसला आज आउँदैछ, त्यो यदि संसद पुनर्स्थापनको लागि आयो भने ठिकै छ, यदि विरुद्धमा आयो भने केपीजीको पक्षमा आयो भने के गर्नुहुन्छ?
जहाँसम्म मलाई जानकारी छ, सामान्य सर्वोच्च अदालतले आज चाहिँ कारण आदेश देखाऊ भनिकन के कारणले तपाईँको संसद भङ्ग भयो, यो सरकारले चाहिँ आज सामान्य सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ, जहाँसम्म मलाई जानकारी आएको छ। र मलाई यो पूर्ण विश्वास छ कि सारा दुनियाँ हेरिरहेको छ नेपालको संविधान र यो नेपालको चाहिँ अदालतले के गरिरहेको छ, सारा दुनियाँको नजर छ सामान्य सर्वोच्च अदालतमा। यसकारण मलाई पूर्ण विश्वास छ, हाम्रो पार्टीलाई विश्वास छ कि सामान्य सर्वोच्च अदालतले जुन निर्णय गर्छ त्यो कानुन सम्मत गर्छ, कानुनको खिलाफ गर्दैन। त्यसकारण सामान्य सर्वोच्च अदालतले संसदलाई पुनर्स्थापना गर्छ, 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 मलाई पूर्ण विश्वास छ।
यदि संसद पुनर्स्थापन भएन र चुनावमै जाने वातावरण बन्यो भने तपाईहरूको पार्टीलाई फाइदा हुन्छ कि घाटा हुन्छ र नेकपालाई कस्तो अवस्था होला?
एउटा कुरा तपाईँको एउटा कुरा के बुझ्नु भने चुनावको ढाडस मात्र हो केपी ओलीजीको। यो देशमा चुनाव अहिले भइरहेको छैन। यो तानाशाही प्रवृत्ति एउटा लाद्न कोसिस भएको छ, यसलाई कोसिस तुर्नुपर्छ। चुनाव त एउटा झाँसा हो मात्र, उहाँले चुनाव गराउनुहुन्न। उहाँले यो पुरा देशलाई बन्धक बनाएर, सङ्कट लगाएर, इमर्जेन्सी लगाएर देशलाई कब्जा गर्न र आफ्नो एकतन्त्रीय शासन चलाउन कोसिस गर्नुहुन्छ। त्यसको विरोधमा जसपा अहिले तयारी गरिरहेको छ र सर्वसङ्घर्षमा छ। यसकारण चुनाव उहाँको नाटक मात्र हो, चुनाव उहाँ गराउनुहुन्न।
यदि चुनाव भइ नै हाल्यो भने तपाईहरूलाई फाइदा हुन्छ कि घाटा हुन्छ र नेकपा कहाँ जान्छ?
हेर्नु, चुनाव त हुँदै हुँदैन, चुनाव त कहाँ जानु? अहिले देशमा सङ्कटकाल लगाउने स्थिति आइसक्यो। चुनाव त कुनै छोड्दैन, चुनाव हुँदै हुँदैन।